गाइजहरू। त्यो कतिलाई देख्नुभयो होला, कतिले देख्नु भएको छैन होला यस्तो। ए अब यसले फुल यत्रो ठुलो किबी हुन्छ, एउटा दुईवटा, यो फर्स्ट टाइम तिन चार स्याउलाई यस्तो रोग लाग्छ। अनि यस्तै रोग लाग्यो एउटा भुन पारेर किराहरूले खाइदिया हुन्छ। अनि यसमा औषधिले यसरी बाँधेपछि यसलाई अलिक ठिक हुन्छ, त्यही भएर हाम्रो बाबाले यस्तो बनाउनु भएको हो। अनि यो भित्र हुन्छ क्या, यहाँभित्र चाहिँ हुन्छ बाबाले, यत्रो यत्रो छ हेर्नुहोस्, यी यत्रो यत्रो हुन्छ, यसलाई खोल्नुपर्छ। ए धेरै छ, खानुपर्छ मजाले, घाममा बसेर चिसो हुन्छ, कस्तो मजाको हुन्छ। ओहो यसपालि त बबाल लागेको छ, बबाल फलेको छ यो त। यो चाहिँ जहिले नि यस्तै फल्छ क्या। यो त यसले कहिले हाल्दैन, फुल ट्याङ्की छ यति भरि छ यहाँनिर छ यो भरि। एकदमै पौडी खेल्न पाए त के हो भने फोहोर पानी छल्काँदा का ए बोका आ जुदुम आ आइज, जुत्न सिकाउनुपर्छ यस्तोलाई, मजा हुन्छ। ठुलो भएपछि मजा आएको छ। मैले घरमा सिमेन्टको टक्क कपडामा बनाएर यो बनाएको मैले हो होइन। हल्का चल्ला पालन पनि गाइस, फेरि हल्का चल्ला पनि पालिन्छ, घरै काटेर काट्दै खाने गर्ने मजाले। अब hello guys, welcome to my new video and vlog. तपाईँहरूलाई सबैजनालाई सन्चै छ होला। म नि यहाँ बबाल छु, फिट एन्ड फाइन छु होइन गाइज। आज चाहिँ म हाम्रो घरतिर छु होइन, बनाउन मन लाग्यो मलाई, त्यही भएर मैले भ्लग बनाउँदैछु है। अहिले चाहिँ म यसो टक्क लगाएर काम साम गरिरहेको छु। यतिर देख्न सक्नुहुन्छ, यतिर आलु बगैँचा, हाम्रो बगैँचा यो त्यो त्यो पारी सब बगैँचा हाम्रो यो होइन। तल म पानी लगाएको छु, पानी अब एक ठाउँबाट अर्को ठाउँ सार्नु जानुपर्ने हुन्छ। पानी सार्ने हाम्रो गाउँतिर त पानी धेरै छैन, त्यही पनि माथि ट्याङ्की छ, अनि त्यो ट्याङ्की ड्रम के ड्रम सिमेन्टको ठुलो त्यो छ, अनि त्योबाट पानी त्यो भर्ने, त्योबाट अनि आलु यिनी आलुहरू पनि लगाउनु टक्क लगाएर। आलुहरू यस्तरी छन्, कोही सानो सानो भर्खर छ, कोही ठुलो छ, कसैले फुली खेलिरहेछ, फुली भन्ने हुन्छ नि त, फुल फुलिरहेछ क्या। हाम्रो गाउँघरतिर चाहिँ बबाल छ आजभोलि, काफल पाकिरहेछ, अनि किम्मु तुतु पाकिरहेछ होइन। त्यसपछि अरू के पाकिरहेछ, हाम्रो स्याउ हेर्नु, हाम्रो बगैँचा, स्याउको बगैँचा भर्खर बन्न लाग्छ। यतातिर किबीहरू पनि लटरम्मै फलिरहेछ। यसपालि चाहिँ किबी बबालै छ हाम्रो फेरि होइन गाइज। अब कृषिमा गर्ने हो नि त क्रान्ति भन्ने, कृषि क्रान्ति गर्नुपर्छ नि, त्यही भएर हेर्नु किबीको फुल यस्तो हुन्छ गाइजहरू। त्यो कतिलाई देख्नुभयो होला, कतिले देख्नु भएको छैन होला यस्तो। ए अब यसले फुल यत्रो ठुलो किबी हुन्छ, एउटा दुईवटा, यो फर्स्ट टाइम तिन चारवटा, फर्स्ट टाइम यो यसपालिदेखि सुरु गर्न लाग्यो फल्न। पोहोर सालदेखि फल्न लाग्यो, त्यहाँ त्यत्रो फुल फलिरहेछ। अनि त्योमा म यसरी टक्क लगाएर तल ओखर टिमुर, तल ओखर दाँते ओखर चाहिँ सिँचाइ गर्नुपर्छ त्यहाँ। अब त्यो पानी यहाँदेखि त्यहाँ भइसक्यो, त्यहाँनिर भइसक्यो, अब तल छेउमा लगाउनु पर्ने हुन्छ। त्यहाँ छेउमा लगाउने कसरी पो लगाउने हो गाइज, जान सकिन्न त्यहाँ पानीमा। मम्मी कहाँ जानुभयो? हाम्रो टिमुरहरू देख्न सक्नुहुन्छ, त्यहाँ टिमुरहरू धेरै छ टक्क बारीको डिलमा भन्छ नि तल छेउमा यसरी टक्क लगाएर बवाल छ। कृषि क्रान्ति गर्ने हो गाइज, पढेर काम छैन गरे भनेर कसैले भन्छ भने त्यस्तो होइन, पढ्नुपर्छ, तर कृषिमा पनि हल्का क्रान्ति चाहिँ गर्नैपर्छ। म यहाँ भिजिसकेँ म, यसलाई कसरी तल लग्ने हो त हौ? छुँदैछ त नि त, हो छुटिसक्यो। अब यसलाई टक्क लगाएर लग्नुपर्ने हुन्छ। चिसो भएछ, ओहो ठाउँ सार्ने भन्ने कार्यक्रम हुन्छ नि त यहाँनिर। यत्रो पानी आउँछ, पानी त यत्रो छ। किबी ओखर कस्तो आज यसपालि ओखर, ओखर खासै समय छैन क्या यसपालि, ओखर पनि छैन, स्याउ पनि छैन, के खाने हो के खाने हो यसपालि। ओहो यहाँ त भएन त, बिग्रियो त। आलु गए, अब बिचमा हित्ती गाउँछु म, अब यहीँनिर बनाउँछु हित्ती हित्ती। अनि त्यहाँ त्यसपछि यो बारीमा, त्यसपछि माथिको बारीमा। के गर्नु, यति गर्नै परेको। कृषि नगरेपछि हल्का खान पुग्दैन।
हे यतातिर सल्लाहहरू छ टक्क लाएर, कुसुमहरू झरिसकेको छ। अब खेर्नुपर्छ टक्क लाएर, के ल्याउनुपर्छ अरे, सोतार खेर्ने, सोतार स्याउला खेर्ने, स्याउला गाउँघरको भाषा। हाम्रो किबी यसपालि यो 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 पाटाभरि यसलाई यो भरि भइसकेको छ टक्क लाएर। त्यहाँनिर चाहिँ बवालै फल्याएको छ, हेर्नु न यो कस्तो फल्याएको छ, यस्तो बवाल छ कि यसपालि किवी चाहिँ राम्रै छ है हाम्रो किवी चाहिँ यसपालि हेर्नुहोस् कति बवाल। टिकाउनुपर्छ यो टिमुरलाई। हाम्रो घर चाहिँ त्यहाँ माथि छ, घरको तलतिर किमुहरू तुतुहरूको रुख छ हाम्रोतिर। अनि यतातिर यस्तै रोग लाग्छ क्या यसलाई, बिरामी हुन्छ स्याउलाई यस्तो रोग लाग्छ। अनि यस्तै रोग लाग्यो एउटा भुन पारेर किराहरूले खाइदिया हुन्छ। अनि यसमा औषधि हालेर यसरी बाँधेपछि यसलाई हल्का ठिक हुन्छ। त्यही भएर हाम्रो बाबाले यस्तो बनाउनु भएको हो। यस्तो बाबाले हल्का कटिङ गरेर स्याउलाई सुरक्षित पार्नु भएको छ क्या। त्यसपछि स्याउहरू पनि ठिकै छ होइन। यो स्याउ अब लगभग फलिहाल्छ केही वर्षपछि। अनि त्यसपछि गाउँघरतिर रमाइलो हुन्छ, जे होस् दुःख पनि गर्नुपर्छ, हल्का सुख पनि हुन्छ होइन। रमाइलो भन्ने चिज बबाल हुन्छ, बबाल। टिमुर एकदम ठिक छ आजभोलि। हाम्रो चाहिँ गाउँ पारि त्यतातिर गाउँ, हाम्रो घर किमु तुतु, त्यसपछि पारितिर गाउँ। अझ योभन्दा उता त धेरै बबाल गाउँ छ उतातिर। हामी अलि माथितिर छौँ, गाउँहरू छ उतातिर। हाम्रो बगैँचा, हाम्रो आरु अब खाने भइसकेको छ त्यो आरु। भुइँमा फल्ने स्याउ नि छ यहाँ, यो खन्नुपर्छ अहिले एकछिनमा तपाईँहरूलाई खनेर खाएको पनि भयो। ए यस्तो हुन्छ कि राम्रो फल्या रहेछ यसपालि। यस्तो हुन्छ, यस्तो हुन्छ। यसलाई धोएर खाने हो मजाले, यसलाई धुने अनि खाने मजाले टक्क लगाएर। त्यही दुईवटा मैले निकालेँ, यो भित्र धेरै हुन्छ। यो चाहिँ नयाँ हो, यसलाई रोप्नुपर्छ। अब खाने चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ खाने, यो हो खाने, यो खाने हो होइन। यो चाहिँ कुहिसकेको रहेछ फुलेर पनि। अनि यो भित्र हुन्छ क्या, यहाँभित्र चाहिँ हुन्छ बबाली। यत्रो त्यत्रो छ हेर्नुहोस्, यी यत्रो यत्रो हुन्छ। यसलाई खोल्नुपर्छ। ए धेरै छ, खानुपर्छ मजाले घाममा बसेर, चिसो हुन्छ, कस्तो मजाको हुन्छ। ओहो यसपालि त बबाल लागेछ। ए यति बबाल चाहिँ नजा है तलतिर। ए यत्रो छ गाना, यहाँनिर बबाल पाल्या भए रहेछ, फल्या रहेछ। कोदाली लिएर मजाले खन्नुपर्छ कुटोले। तिर हजुरकोतिर के भन्छ खाने बेला यति बबाल हुन्छ नि, चिसो भएमा चिसो हुन्छ गर्मी समयमा मजाले बसेर खाने। त्यसपछि एकदम बबाल हुन्छ यहाँ। सिमीहरू पनि भएर रहेछ। अब म यहीँदेखि उक्लिन्छु। हाम्रो स्याउ चाहिँ योमा चाहिँ बबालै आएको छ है, फेरि फुली पनि खेल्दैछ। ओह माथितिर स्याउ टन्नै छ यसमा। यत्रो आज यति छिटै वैशाख महिनामा यत्रो भइसक्यो, यत्रो फल भइसक्यो। अब चाहिँ त्यहाँ माथितिर चाहिँ टन्नै छ, पुरै बबाल फलेको छ यो त। यो चाहिँ जहिले नि यस्तै फल्छ क्या। यो यसले कहिले हाल्दैछ हामीलाई आडु बगटे भन्छन् कतैतिर कतैतिर चुल्लु खमनी भन्ने हुन्छ। यसलाई चुल्लु खमनी त भन्दैन, यसलाई आरु बगटे पलमहरू भन्छ। यो त्यहाँनिर छ त त्यसलाई। अब हाम्रो तल सिँचाइ भएको चाहिँ यही ट्याङ्कीदेखि हो। यहाँ चाहिँ फुल पानी छ, त्यहाँदेखि गइरहेछ, यहाँदेखि जान्छ पानी। फुल ट्याङ्की छ, यति भरि छ यहाँनिर छ यो भरि। एकदमै पौडी खेल्न पाए त के भन्थ्यो, फोहोर पानी छल्काँदा। त्यही पनि त्यहाँदेखि पानी गइरहेछ। यो ट्याङ्कीमा पानी भएर डम्मक्कै छ भरि पुरै, आधी छैन, यति टन्नै छ धेरै। ओइ हाम्रो बाख्री बाख्री खानेस् खान्छस् दिन्न म। बोका हेर्ने हो गाइज, बोका हेर्ने हो, एकछिन है, बोका हेर्ने हो गाइज, हाम्रो सानो बोका, बोका हेर्ने हो गाइज, बोका, ए बोका आ जुदुम आ आइज, जुत्न सिकाउनुपर्छ यसलाई, मजा हुन्छ, ठुलो भएपछि मजा गर्छ। आइट बोका हेर्ने हो गाइज, बोका, हाम्रो बोका यो पछि खसी हुन्छ मजाले। ए आइज क्या हो, मार्न यस्तो सिक्नुपर्छ। ए त्यो बाख्रा, यो बाख्रीका यो र यो 2 महिनाका भए नि, 2 महिना 2 मन्थ। बोका पछि भएको छन्, बोका पछि भैँसीको पारी मजाले बसिरहेको छ यहाँनिर। भैँसीले कहाँ खान्छ? ऐ ऐ घाँस खाने हेर्नुहोस्। बुझ बजा ल चाट। यसले म चाहिँ यसको गोठालो हो, त्यही भएर मलाई यसले माया गर्छ क्या। यसले चिन्छ मलाई, यो कहीँ गएपछि अब म गएपछि कराउँछ टक्क लगाएर। हाम्रो डेडी देखेको भने डेडीको त झनै फ्यानै हो यो, फ्यान हो, मजाले चाट्छ। ल यस्तो चाट, ल त पनि चाट चाट के के कस्तो निद भने अब। ए ए ए ए निद आउँछ है, टक्क लगाएर निदाइसकेको छ। हाम्रो घर चाहिँ यही हो, टक्क लगाएर यहाँ गेट खुला झार छ, टक्क यसलाई सिधै यहाँ लग्ने हो। अब यहाँ खम्बा गाडेर एउटा तारमा टक्क लगाएर यस्तरी यहाँसम्म त्यहाँ लग्ने, मजाको हुन्छ नि घर अगाडि सिधा माथि हुन्छ, टक्क लगाएर यस्तो देख्नुहुन्छ। हामी चाहिँ मजाले गमलाहरूमा फुलहरू रोपिने टक्क लगाएर। यो चाहिँ मैले सिमेन्टको आफै बनाएको घरमा यो गमला, यो गमला, अनि त्यसपछि अर्को गमला यहाँ छ, यो गमला मैले घरमा सिमेन्टको टक्क कपडामा बनाएर यो बनाएको मैले हो होइन। यस्तै मजाले चाहिँ पछि अलि धेरै बनाउँछ यहाँ टक्क लगाएर, धेरै राम्रो। हाम्रो किमुहरू यहाँ हुन्छ, किमु तुतुहरू भन्छ नि, यहाँ पाउँछ। कति राम्रो, कति छ, धेरै फल्या छ, टक्क लगाएर झर्न लाग्यो। अब सुरु झर्न गरेर झराइ कार्यक्रम छ यहाँ। अब पहिला पाक्या छ, त्यस्तै पुरै पाक्या छ, अब त्यस्तो खाने हो। हाम्रो ठुङ्गा भाले, ठुङ्नी भाले, ठुङ्नी भाले, च्याउ च्याउ हल्का चल्ला पालन पनि गाइस, फेरि हल्का चल्ला पनि पालिन्छ, घरै काटेर काट्दै खाने गर्ने मजाले। अब बजारको लोकल हुँदैन नि त, बजार त त्यो ब्रोइलरहरू त्यो दाना हालेर हुन्छ। यो घरको लोकल कुखुरा यसरी पालन गर्ने हो भने आफूलाई हप्ता हप्तामा एक घन्टा खान भ्याइहाल्छ। अब यिनी खाइसक्यो, अब तिनी हुन्छन् फेरि खाने, यिनी हुन्छन्। अब यिनी फेरि यिनी ठुला आउने बेला अर्को फेरि अर्का सुरु सानो चल्ला भइहाल्छ, खान्छौँ। बाजे कता के काम गर्नुहुन्छ? कसको कहाँनिर? त्यहाँ तल? ए ठिक छ ठिक छ। हाम्रो चाहिँ यस्तो छ गाइजहरू, हामी चाहिँ घरमा अब घरमा कहिले आयो बेला यसो हुन्छ नि त, रमाइलो हुन्छ त्यतिर। अब सधैँभरि घर बस्दैन नि, पढ्न बाहिरतिर त तुलसीपुरतिर बसाइ हुन्छ हाम्रो। मौरी टोक्यो भने त यसले त छेतिरहेको छ। ए चेक ओए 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 हौ लाग्यो हौ, टोक्यो भने त यसले त ह्यातिर सुनाइदिन्छ त। यत्रो मुढो बनाइदियो क्या, अनि कस्तो होला त्यो हालत। ल ओके गाइज, यस्तै यस्तै छ। अब हाम्रो चाहिँ अब यतिर अब खानपिन पाक्दै होला सायद, मैले खानपिन पकाउँदैछु यहाँनिर। मैले त के भन्ने हो र, यहाँ चाहिँ हाम्रो खिर पाक्दैछ आज टक्क लगाएर यहाँनिर टक्क लगाएर मजाले अब चाहिँ सामानहरू चिनी गरी टक्क लगाएर राख्नुपर्ने हुन्छ। त्यसरी लङ सुकमेल राख्नुपर्ने हुन्छ, बबाल बनाउने हो, पाकिसक्यो होला सायद। अब हाम्रो चाहिँ रेडी भइसकेको छ होइन। यस्तै छ माहौल गाउँघरतिरको, के गर्नु गाई, त्यस्तै छ। अब त गाउँले परियो, आफू त गाउँले परियो, नाचिन्छ आफ्नै पारामा, ए नाचिन्छ गाउँले पारामा, चै चै चै। ओके गाइज, फेरि फेरि अब हामी चाहिँ यति काम गर्ने हुन्छ, फेरि फेरि दिउँसोहरूकोतिर अरू भ्लग चाहिँ बनाइराख्छु म होइन। त्यही भएर।